Hello everyone, welcome to the part 4 of SEE Crash Course 2078. यो पार्ट 4 मा आज हामी हिट च्याप्टरलाई कम्प्लिट गर्छौँ। यदि तपाईहरुले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुभयो भने तपाईहरुले यो च्याप्टरबाट आउने 4 to 5 marks question easily solve गर्न सक्नुहुन्छ र 4 to 5 marks तपाईहरुको लागि एकदम इम्पोर्टेन्ट हुन्छ, किनकि एसईमा धेरै मार्क्स ल्याउनु छ, तपाईहरुको टार्गेट भनेको A+ ल्याउने नै हुन्छ। त्यसैले गर्दाखेरि यो भिडियो कम्प्लिट हेर्नुहोस् ताकि तपाईहरुले यो च्याप्टरबाट आउने 4 to 5 को क्वेसन, 4 to 5 मार्क्सको क्वेसनलाई चाहिँ इजिली सल्भ गर्न सक्नुहोस् र तपाईहरुको मार्क्स एकदम राम्रो होस् है त। ल, अब सुरु गर्छु म हिट च्याप्टर। न्युमेरिकल गराउँछु, धेरै थोरै थोरै थ्योरी पढाउँछु, तर त्यो थ्योरी पढाएकोबाट आउँछ एक्जाममा। ओके, फर्स्टमा चाहिँ हिटको डिफिनेसन हेरौँ है त। हिटको डिफिनेसन, हिट भनेको के हो पहिला म लेखौँ डिफिनेसन। ओके, हिट भनेको के हो भने heat is a form of energy. एनर्जीको धेरैवटा फर्म हुन्छ। एनर्जीको फर्म भन्नाले साउन्ड एनर्जी पनि एउटा फर्म हो, light energy, electrical energy, mechanical energy, एनर्जीको different types अथवा डिफ्रेन्ट फर्म हुन्छ हैन त, डिफ्रेन्ट टाइप्स हुन्छ। त्यसै गरेर यो हिट पनि एउटा के हो, फर्म हो। एनर्जीको डिफ्रेन्ट फर्म्स हुन्छ, त्यसै गरेर हिट पनि एउटा फर्म्स हो र हिटको कारणले गर्दा चाहिँ हामीले तातो या चिसोको फिल गर्छौँ हैन त। Heat is a form of energy which gives us the sensation of warmth. Heat भनेको फर्म अफ एनर्जी हो जसले चाहिँ हामीलाई के गर्छ, सेन्स गराउने काम गर्छ तातो या चिसोको है। ल, यदि हाम्रो बडीमा बाहिरबाट हिट आइरहेछ भने हाम्रो बडीले हिट गेन गर्छ र हाम्रो टेम्परेचर बढ्छ, र यदि हाम्रो बडीबाट हिट बाहिर निक्लिरहेछ भने सराउन्डिङमा हाम्रो बडी के हुन्छ, चिसो हुन्छ है त, यानि कि चिसो हुन्छ र हाम्रो बडीको टेम्परेचर के हुन्छ, लो हुन्छ। यानि कि हाम्रो बडीलाई तातो या चिसो फिल गराउने काम के हो, कसले गर्छ, हिटले गर्छ है त। हिट लस भयो भने हामीलाई चिसो फिल हुने, हिट बाहिरबाट हामीले पायौँ भने के हुन्छ, हाम्रो बडी तातो हुन्छ अथवा हाम्रो बडीको टेम्परेचर बढ्छ। क्लियर? ल, अब हेरौँ, अनि हिटको एसआई युनिट के हो? Its SI unit is हो, हिटको एसआई युनिट भनेको जुल हो। हिटलाई हामीले एसआई युनिटमा मेजर गर्दाखेरि हामीले जुलमा मेजर गर्छौँ है त। त्यसै गरेर यसको सिजिएस युनिट पनि हुन्छ, अर्ज। सिजिएस युनिट भनेको अर्ज हो है त। सिजिएस युनिट भनेको अर्ज, एसआई युनिट भनेको जुल। र अरू अरू पनि युनिट हुन्छ, जस्तो हामीले सुनेको छौँ नि त, क्यालोरी भनेर सुन्छौँ होइन त। क्यालोरी पनि के को युनिट हो, हिटको युनिट हो, हिट एनर्जीको युनिट हो। यानि कि अरू युनिट भन्नाले हामीले जेनरली डेली लाइफमा प्रयोग गर्ने भनेको चाहिँ क्यालोरीलाई युज गर्छौँ है त। Other unit of heat is के हो, क्यालोरी। क्यालोरी चाहिँ हामीले जेनरली युज गर्ने युनिट हो। यो जुल भनेको साइन्सको भाषामा प्रयोग गर्छौँ, तर क्यालोरी भनेको चाहिँ डेली लाइफमा पनि जस्तो हामी जिम गर्छौँ, हामीले यति क्यालोरी लस गऱ्यौँ, हामीले यति क्यालोरी फुडबाट पाउँछौँ भन्ने कुरा हामीले भन्छौँ नि त। हो, के पाउँदो रहेछौँ हामीले, हिट एनर्जी हामीले लस गरेको रहेछ है त। जिम गर्दाखेरि हाम्रो हिट एनर्जी, हाम्रो एनर्जी चाहिँ के को फर्ममा लस भइरहेको हुन्छ, हिटको फर्ममा लस भइरहेको हुन्छ है त। ल, अब हामी के हेर्छौँ भने हिटको कारणले गर्दा बडीको टेम्परेचर घट्छ कि बढ्छ भन्ने कुरा हामी हेर्छौँ है त। टेम्परेचरको बारेमा अब हामी पढ्छौँ। ल, यदि तपाईहरुलाई यो भिडियो मन परिरहेछ भने सब्स्क्राइब गर्न चाहिँ लोभ नगर्नु होला है त। सब्स्क्राइब एकदम फ्रीमा गर्न सकिन्छ। यदि भिडियो मन पर्यो भने please subscribe my channel and press the bell icon so that you will never miss the upcoming videos that are related to your SEE है त। यो अब यो बिचमा म एकदम धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियो बनाउँछु, प्लिज सब्सक्राइब my channel. ल, अब टेम्परेचरको डेफिनेसन हेरौँ त। टेम्परेचर भनेको के हो? टेम्परेचर बढ्यो, टेम्परेचर घट्यो, आजको टेम्परेचर यति छ, आजको टेम्परेचर यति छ भन्छ नि न्युजहरूमा। हो, टेम्परेचरले के देखाउँछ भन्ने कुरा हामी अब पढ्छौँ है त। टेम्परेचर भनेको के हो भने सराउन्डिङ अथवा कुनै पनि बडीको टेम्परेचर यति छ भन्नाले के बुझाउँछ भने त्यो बडी कति तातो अथवा कति चिसो छ भन्ने कुरालाई देखाउने काम गर्छ। यानि कि टेम्परेचर भनेको एउटा डिग्री हो, नाप्ने एउटा मापन गर्ने एउटा माध्यम हो, जसबाट चाहिँ हामीले के थाहा पाउन सक्छौँ भने बडी तातो छ या बडी चिसो छ भन्ने कुरा थाहा पाउन सक्छौँ। जस्तो यदि हामीले कुनै पनि बडीलाई ततायौँ भने त्यो बडीको टेम्परेचर बढ्ने भयो कि घट्ने भयो? त्यसो भने डेफिनेटली बढ्ने भयो नि त। किन? किनकि जब तपाईहरुले बडीलाई हिट गर्नुहुन्छ, त्यो बडी हिट गरिसकेपछि त्यो बडीले हिट एनर्जी पाउँछ। हिट एनर्जी पाएपछि त्यसको टेम्परेचर के हुन्छ? बढ्छ। टेम्परेचर बढ्दाखेरि के देखायो त्यसले? टेम्परेचर यदि बढ्यो भने त्यसमा भएको के हुन्छ? त्यो बडी तातो छ भन्ने कुरा देखाउने भयो। यदि बडीको टेम्परेचर धेरै छ भन्नुको मतलब के भयो? बडी तातो छ भन्ने भयो। र यदि हामीले त्यो बडीलाई लगेर, तातो बडीलाई लगेर फ्रिजमा राख्यौँ भने त्यो के हुन्छ? त्यो बडीको टेम्परेचर घट्छ घट्दैन? घट्छ। भनेको टेम्परेचर घट्नुको मतलब के हो? टेम्परेचर कम हुनुको मतलब भने त्यो बडी अलिकति तातो छैन, त्यो बडी चिसो हुँदै गएको छ भन्ने कुरा देखाउँछ। यसको मतलब टेम्परेचर भनेको डिग्री रहेछ। डिग्री भनेको एउटा मापन गर्ने एउटा माध्यम रहेछ, जसले चाहिँ के देखाउँछ? हटनेस अथवा कोल्डनेस। हटनेस भनेको बडी कति तातो छ या बडी कति चिसो छ भन्ने कुराको एउटा मापन गर्ने एउटा माध्यम भनेको के हो? टेम्परेचर हो है त। टेम्परेचरको एसआई युनिट के हो? It's SI unit, टेम्परेचरको SI unit भनेको केल्भिन। टेम्परेचरको एसआई युनिट भनेको केल्भिन हो। टेम्परेचरको अरू युनिट पनि हुन्छ, अदर युनिट, अरू युनिट पनि हुन्छ। Other unit of temperature is Celsius, Fahrenheit, okay, Celsius and Fahrenheit. जस्तो एसआई युनिट चाहिँ टेम्परेचरको केल्भिन भयो, तर अरू युनिट चाहिँ के हो? सेल्सियस अथवा फरेनहाइट पनि युनिट हुन्छ। अगाडि हामी हेर्छौँ यसको बारेमा। र अर्को कुरा, बडीको टेम्परेचर, कुनै पनि बडीको टेम्परेचर अथवा सरी टेम्परेचर घट्ने अथवा बढ्नुको कारण के हो? हिट हो। तातो अथवा चिसो हुनु छ कुनै पनि बडी भनेको कारण के हो? हिट हो। कुनै पनि बडीको टेम्परेचर बढिरहेछ अथवा टेम्परेचर घटिरहेछ भने त्यसको कारण के हो? हिट हो। के हो? मैले पटक पटक भनिसकेँ, हिटको कारणले गर्दा टेम्परेचर बढ्ने हुन्छ र घट्ने हुन्छ। यदि तपाईँले कुनै पनि बडीलाई तताउनु भयो भने, हिट दिनुभयो भने त्यो बडीको टेम्परेचर बढ्छ र कुनै पनि बडीलाई तपाईँले चिसो पार्नुभयो भने त्यसको टेम्परेचर घट्छ। यानि कि हिटलाई निकाल्नुभयो भने टेम्परेचर घट्छ र हिट दिनुभयो भने त्यसको टेम्परेचर बढ्छ। यानि कि हिटको कारणले गर्दा टेम्परेचर बढ घट हुने हो। यानि कि यो टेम्परेचर के को कारणले आयो? हिटको कारणले गर्दा। यानि कि यो टेम्परेचर भनेको के को गर्दा, केले गर्दा आएको? हिटले गर्दा। यानि कि टेम्परेचर बढ्नु या घट्नुको पछाडिको कारण भनेको के हो? हिट हो। त्यसको मतलब यसरी लेख्न सकिन्छ, it is the effect of heat. हिटको असर भनेको टेम्परेचर बढ्ने घट्ने हो कि होइन? It is very very important line. हिटको असर चाहिँ के हो? टेम्परेचर। यो बुझ्नुपर्ने कुरा हो। ल, राम्रोसँग बुझ्नु होला। यति कुरा तपाईँहरू लेख्न सक्नुहुन्छ। अब हामी अगाडि बढ्छौँ है त।
के हेर्छौँ भने difference between heat and temperature हेर्छौँ, जुन चाहिँ एक्जाममा सोध्न सक्छ तपाईहरुको। Difference between heat and temperature, heat and टेम्परेचरको difference between. Okay, पहिला त डिफिनेसन लेख्नुहोस् तपाईहरु। डिफिनेसन मैले लेखाइदिइसकेँ। एक नम्बरमा डिफिनेसन भनेको heat is a form of energy which gives us the sensation of warmth. हिटको कारणले गर्दा हामीलाई तातो या चिसो फिल हुन्छ। अब यसमा एक नम्बर भनेको टेम्परेचर भनेको डिग्री हो, बडी कति तातो छ या कति चिसो छ भन्ने कुरा मापन गर्ने एउटा माध्यम हो। The degree of hotness or coldness of a body is called temperature. Next, हिटको SI unit के हो? Its SI unit is Kelvin. अनि टेम्परेचरको SI unit, its SI unit is Kelvin. यो पनि तपाईहरुलाई थाहा छ। र अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको हिट भनेको कारण हो टेम्परेचरको। Heat is the cause of temperature. टेम्परेचरको कारण भनेको के हो? टेम्परेचर बढ्नु अथवा घट्नुको कारण के हो? कज यानि कि कारण, कज अफ टेम्परेचर। टेम्परेचरको कारण भनेको हिट हो र टेम्परेचर भनेको चाहिँ इफेक्ट हो, यानि कि it is the effect of heat, असर हो। टेम्परेचर भनेको असर हो, हिट भनेको कारण हो। कारण हिट, इफेक्ट असर भनेको it is the effect of heat. Okay, this is very very important question and यो आउन सक्छ है त एक्जाममा, भेरी भेरी इम्पोर्टेन्ट। ल यो लेख्नु। Okay, now specific heat capacity, यो टपिक पनि एकदम इम्पोर्टेन्ट छ, यो बुझ्नुपर्ने एकदम आवश्यक छ है त। यो स्पेसिफिक हिट क्यापासिटी यो हेर्दा मात्र अलिकति लामो नाम छ, तर बुझ्यो भने एकदम सजिलो छ है त। Specific heat capacity, specific heat capacity भनेको के हो आखिरमा हो के? पहिला मलाई बुझाइदिइहाल्छु। सपोज म के गर्छु, एउटा सर्टेन बडी लिएँ मैले, जुनैसुकै बडी होस्, बडी लिएँ है त। अब मैले यसको कति, यो बडी त लिएँ, यसको मास कति लिएँ? मास भनेको 1 केजी लिएँ, ठिक छ। बडी जसको मास के छ 1 केजी, अथवा कुनै पनि बडी त्यसको 1 केजी मात्र लिएँ। जस्तो मैले बालुवा 1 केजी लिएँ, सपोजको लागि बालुवा 1 केजी लिएँ अथवा पानी 1 केजी लिएँ अथवा तेल 1 केजी लिएँ, जेसुकै पनि 1 केजी लिन सकिन्छ है त। ल, कुनै पनि बडी कति केजी लिएँ? 1 केजी लिएँ। अब यो बडीको टेम्परेचर त हुन्छ नि त। सपोज मैले टेम्परेचर यसको माने, टेम्परेचर माने कति छ सुरुमा? ल सपोज मैले माने 30 डिग्री सेल्सियस छ। कति डिग्री सेल्सियस? 30 डिग्री सेल्सियस हो। ल अब 30 डिग्री सेल्सियस टेम्परेचर छ। अब मैले यो बडीलाई के गरेँ भने हिट गर्न सुरु गरेँ। के गर्न सुरु गरेँ? हिट गर्न सुरु गरेँ। अथवा यसरी बुझ्नु, यो बडीलाई मैले के गर्न सुरु गरेँ? हिट गर्न सुरु गरेँ। हिट गर्न सुरु गरेपछि यसलाई मैले के गरेँ? अब हिट गर्न सुरु गरेँ। ल हिट भनेको तताउन सुरु गरेँ, यसलाई एनर्जी दिएँ मैले, हिट एनर्जी दिएँ। अब हेर्नु, हिटको सिम्बल भनेको क्यू हो, क्यू भनेको हिट, हिट दिएँ। अब हिट गरेपछि यसको टेम्परेचर बढ्छ भनेको थिएँ मैले, किनकि बाहिरबाट यो बडीलाई हिट दिएपछि यो बडीको टेम्परेचर बढ्ने भयो कि भएन? बढ्छ नि त, हो। अब यो 30बाट कति पुग्छ? 31 डिग्री सेल्सियस पुग्छ, हो। 30 डिग्री सेल्सियसबाट 31 डिग्री सेल्सियस पुग्ने भयो। अब हेर्नु त, हो, कति हिट चाहियो त? 30 डिग्री सेल्सियसबाट 31 डिग्री सेल्सियसमा जानको लागि कति हिट चाहियो 1 केजी बडीलाई भन्नु त? अब त्यही भनेको के हो? Specific heat capacity. Specific heat capacity भनेको कुनै पनि 1 केजी मास भएको बडीलाई 1 डिग्री सेल्सियस, 1 डिग्री सेल्सियसले टेम्परेचर बढ्न अथवा टेम्परेचर घट्नको लागि जति हिट एनर्जी चाहिन्छ अथवा जति एनर्जी लस हुन्छ त्यो नै के हो? Specific heat capacity. फेरि बुझाउँछु म, कुनै पनि 1 केजी मास भएको बडीलाई 1 डिग्री सेल्सियसले टेम्परेचर बढ्न जति हिट एनर्जी चाहिन्छ त्यो नै के हो? स्पेसिफिक हिट क्यापासिटी हो। फेरि भन्दैछु, ध्यान दिएर सुन्नु। स्पेसिफिक हिट क्यापासिटी भनेको 1 केजी मास भएको बडीलाई अथवा 1 केजी मासलाई 1 डिग्री सेल्सियसले टेम्परेचर बढाउनको लागि जति हिट चाहिन्छ त्यो नै के हो? स्पेसिफिक हिट क्यापासिटी हो है त। स्पेसिफिक हिट क्यापासिटी भनेको the amount of heat required to raise the temperature of 1 kg of substance through 1 degree Celsius is called specific heat capacity. Okay, I will write the definition. फेरि बुझाउँछु म एकछिनमा, पहिला डेफिनेसन लेखिहालौँ। The amount of heat, फेरि मैले अहिले यहाँ 30 लेखेँ, 30 डिग्री सेल्सियसबाट 31 गएँ, टेम्परेचर बढाएको देखाएँ। यसको मतलब होइन कि जहिले पनि बडीको टेम्परेचर 30 नै हुनुपर्छ। जस्तो मैले 1 केजी स्यान्ड लिएँ, बालुवा लिएँ, मैले 1 केजी बालुवा लिएँ, कति केजी? 1 केजी। अब मलाई यो बालुवाको सुरुमा टेम्परेचर जति पनि हुनसक्छ, मैले माने ल 20 डिग्री सेल्सियस छ भन्ने माने हो। अब यो 20 डिग्री सेल्सियसबाट 21 डिग्री सेल्सियसमा मलाई यसको टेम्परेचर 1 केजी बालुवाको टेम्परेचर 20 डिग्री सेल्सियसबाट 21 डिग्री सेल्सियसमा लानु छ भने मैले के गर्नुपर्छ त? सिम्पली तताउनुपर्छ, यानि कि हिट एनर्जी दिनुपर्छ। हो, हिट एनर्जी दिनको लागि के दिएको दिएकै गर्ने त होइन, कति दिनुपर्छ? त्यति दिनुपर्छ जसको के हो, यसको जति यसको के हुन्छ, स्पेसिफिक हिट क्यापासिटी हुन्छ। किनकि स्पेसिफिक हिट क्यापासिटीको कारणले गर्दा नै 1 डिग्री सेल्सियस टेम्परेचर बढ्छ नि त 1 केजी सब्सटेन्सको। यसको मतलब हामीले हिट दिएको दिएकै गर्ने होइन, त्यति मात्र हिट दिनुपर्छ, त्यति मात्र हिट दिँदा इनफ हुन्छ जति यसको स्पेसिफिक हिट क्यापासिटी हुन्छ है त। यानि कि जब मलाई 20बाट 21 डिग्री सेल्सियसमा हिट चेन्ज गराउनु छ भने म के गर्छु, 1 केजी सब्सटेन्सको अथवा स्यान्डको मैले तताउँछु, कति तताउँछु, जति यसको स्पेसिफिक हिट क्यापासिटी छ। अहिले एकछिनमा हेर्छौँ। The amount of heat required to raise the temperature of required to raise the temperature of 1 kg of substance through 1 degree Celsius is called specific heat capacity. Okay, हेर्नु त, the amount of heat required to raise, raise भनेको बढाउन, के बढाउनु, the temperature of 1 kg of substance, 1 KG सब्सटेन्सको temperature बढाउन अरे कति डिग्री सेल्सियसले, थ्रु 1 डिग्री सेल्सियसले चाहिने एमाउन्ट अफ हिट नै के हो, specific heat capacity. Specific heat capacity भनेको 1 केजी कुनै पनि सब्सटेन्सको टेम्परेचर 1 डिग्री सेल्सियसले बढाउनको लागि जति हिट एनर्जी चाहिन्छ त्यो नै के हो, स्पेसिफिक हिट क्यापासिटी। यसको फेरि मतलब हेर्नु, 1 केजी सब्सटेन्स लिएँ मैले, त्यो 1 केजी सब्सटेन्सको टेम्परेचर सुरुमा एक्स छ, अब यो एक्सबाट मलाई टेम्परेचर बढाउनु छ हैन, अब मलाई एक्सबाट एक्स प्लस 1 किनकि 1 डिग्रीले बढाउनु छ नि त, र सपोज 20 हो भने यहाँ 21 पार्नु छ, यानि कि 20बाट 21मा लानको लागि अथवा एक्सबाट एक्स प्लस 1 को लागि बढाउनको लागि जति हिट एनर्जी चाहिन्छ त्यो नै के हो, स्पेसिफिक हिट क्यापासिटी हो है त।
ल, अनि अब स्पेसिफिक हिट क्यापासिटीको युनिट के हो, त्यसको लागि म यो पहिला मेट्छु, यो डेफिनेसन लेखौँ है, इम्पोर्टेन्ट डेफिनेसन छ। एउटा रिलेसन तपाईहरुलाई चाहिन्छ है त, एउटा रिलेसन तपाईहरु याद गर्नु नै होला, फेरि पनि यहाँ लेखाउँछु मैले, तर यो एउटा रिलेसन लेखौँ। Q is equal to M S D theta, यो भनेको थिटा है, साइन थिटा कस थिटा पढ्नुहुन्छ, यो त्यो वाला थिटा होइन, सिम्बल चाहिँ एउटै हो तर यसको मिनिङ फरक छ। अब यो भनेको भेरी भेरी इम्पोर्टेन्ट, यसबाट सबै न्युमेरिकल गर्न सक्छौँ हामी, भेरी भेरी इम्पोर्टेन्ट है। यो क्वेसन एकदम इम्पोर्टेन्ट, सरी यो इक्वेसन भेरी भेरी इम्पोर्टेन्ट, यसलाई भनिन्छ हिट इक्वेसन। हिट इक्वेसन यो लेखौँ, जस्ट लेख्दा हुन्छ, त्यसको यो स्पेसिफिक हिट क्यापासिटीको तलपट्टि लेख्दा हुन्छ, केही पनि फरक पर्दैन है त। ल, यो क्यू भनेको के हो? क्यू भनेको हिट हो, हिट। यो भनेको mass of body, mass of body. यो एस भनेको के हो? Specific heat capacity, heat capacity. यो डी थिटा भनेको difference in temperature, difference in temperature, TURA। तपाईहरुलाई गाह्रो भयो यसरी लेख्न भने I will make you easy. यसरी मेटाम पहिला सुरु, यसलाई पहिला मैले मेटाइदिएँ, यसरी लेखौँ है त। यो एरोलाई पनि मेटाइदिउँ। ल, अब हेर्नु फेरि यसलाई एकचोटि लेखौँ त। Q is equal to M S D theta भनेको थीटा 2 माइनस थीटा 1। ल, अब यसलाई पनि बक्स बनाऊँ। वेयर यसको मतलब के हो, के के छ मतलब? Q भनेको हिट, यो Q ले केलाई जनाउँछ? हिटलाई जनाउँछ। M ले केलाई जनाउँछ? मास अफ बडीलाई जनाउँछ। अर्को S ले केलाई जनाउँछ? स्पेसिफिक हिट क्यापासिटीलाई जनाउँछ। र थीटा 2 ले केलाई जनाउँछ? फाइनल टेम्परेचरलाई जनाउँछ। र थीटा 1 ले केलाई जनाउँछ? इनिसियल टेम्परेचरलाई जनाउँछ। ओके, ल हेरौँ है त यसको मतलब के रहेछ। सपोज मैले एउटा बडी लिएँ, त्यो बडीको मास के छ? जति पनि हुनसक्छ, एम छ, त्यो बडीको मास एम, यानि कि 1 केजी पनि हुनसक्छ, 2 केजी पनि हुनसक्छ, 3 केजी पनि हुनसक्छ, 50 केजी, 100 केजी जति पनि हुनसक्छ है त। अब त्यति मास छ। अब त्यसको स्पेसिफिक हिट क्यापासिटी थाहा भइसक्यो। स्पेसिफिक हिट क्यापासिटी भनेको तपाईहरुले बुझिसक्नुभयो, 1 केजी सब्सटेन्सलाई 1 डिग्री सेल्सियसले के गर्ने, टेम्परेचर बढाउनको लागि जति हिट चाहिन्छ त्यो नै स्पेसिफिक हिट क्यापासिटी हो। न्युमेरिकल गराउँछु, then you will understand है त। ल, एस भनेको बुझिसक्नुभयो। अब हामीलाई टेम्परेचर निकाल्नु छ। यो थीटा 2 भनेको चाहिँ फाइनल टेम्परेचर, अब सुरुको टेम्परेचर चाहिँ theta 1, final temperature theta 2। Suppose theta 1 भनेको तपाईँको 30 डिग्री सेल्सियस छ। कति डिग्री सेल्सियस? सपोजको लागि है 30 डिग्री सेल्सियस छ। अब थीटा 2 निकाल्नु भन्छ कहिलेकाहीँ, अथवा थीटा 2 दिएको छ, ल 35 डिग्री सेल्सियस दिएको छ है। मास दियो, स्पेसिफिक हिट क्यापासिटी दियो, दिन्छ क्वेसनमै दिन्छ, मास पनि दिन्छ, स्पेसिफिक हिट क्यापासिटी पनि दिन्छ, थीटा 2 पनि दिन्छ, थीटा 1 पनि दिन्छ। र सोध्छ कति हिट चाहिँ हामीलाई चाहिन्छ 30 डिग्री सेल्सियसबाट 35 डिग्री सेल्सियसमा लानको लागि, केलाई लानको लागि, अथवा मास पनि दिएको हुन्छ, त्यति मास सब्सटेन्सलाई लानको लागि भनेर दिएको सोध्छ है त। यसको मतलब के हो, कुनै पनि न्युमेरिकल गराउँदाखेरि अहिले एकछिनमा तपाईँहरूले देख्नुहुन्छ, बुझ्नुहुन्छ, तर अहिलेको लागि के बुझ्नुहोस् भने यो जुन मैले त स्पेसिफिक हिट क्यापासिटी बुझाउनुको लागि यो लेखेको। यो इक्वेसनमा के हो? क्यू भनेको हिट हो, एम भनेको मास अफ बडी हो, एस भनेको specific heat capacity, theta 2 भनेको फाइनल टेम्परेचर, थिटा 1 भनेको इनिसियल टेम्परेचर हो। अब हेर्नु, एकछिनमा बुझ्नुहुन्छ, नअत्तालिनु है, नअत्तालिनु है, यो सब फटाफटी सार्नु, आत्तिनु पर्दैन, म बुझाएर छोड्छु तपाईँहरूलाई। यति लेखौँ पहिला सुरु, प्लिज कपी it, यति लेखौँ र यसको मतलब के हो मैले बुझाइहालेँ। न्युमेरिकल गर्दाखेरि तपाईँहरू क्लियर हुनुहुन्छ है त। ल, अब मलाई चाहिएको छ स्पेसिफिक हिट क्यापासिटीको युनिट चाहिएको भएर मैले यो लेख्न खोजेको है त। ल, यसलाई मैले मेटाइदिन्छु, तपाईँहरू तल फेरि यो लेख्नु, तपाईँहरू फेरि तल यो लेख्नु। यति भयो, Q is equal to MS d theta. अब हामीलाई चाहिएको छ एसको के युनिट चाहिएको छ। S is equal to Q by M d theta हो। S is equal to Q by M d theta. कहिलेकाहीँ हिट सोधेको हुन्छ, कहिलेकाहीँ स्पेसिफिक हिट क्यापासिटी सोधेको हुन्छ। यो सबै दिएर एकछिनमा थाहा पाउनुहुन्छ, पहिला यो फटाफट सार्नु है त। ल, अनि कि क्यूको युनिट भनेको जुल, मासको केजी, डिफरेन्स इन टेम्परेचर भनेको डिग्री सेल्सियस। यसको मतलब के हो भने therefore unit of specific heat capacity is के भयो, के हो यो? हेर्नु है, मैले के गरेँ, Q is equal to MS d theta लगाएँ, किनकि तपाईँहरूलाई यो फर्मुला याद गर्नुपर्ने हुन्छ। Heat, mass, specific heat capacity र डिफरेन्स इन टेम्परेचरको रिलेसन दिने फर्मुला भनेको Q is equal to MS d theta हो। अब यो डी थिटा भनेको डिफरेन्स इन टेम्परेचर, अनि फरक कति आयो, सुरु र फाइनलमा कति अन्तर छ त्यसलाई भनिन्छ डिफरेन्स इन टेम्परेचर। एस भनेको स्पेसिफिक हिट क्यापासिटी र एम भनेको मास। अब हेर्नु, हामीलाई हिटको युनिट भनेको जुल मैले पढाइसकेँ। यो डी थिटा भनेको टेम्परेचर, डिफरेन्स इन टेम्परेचर हो। डिफरेन्स इन टेम्परेचरमा चाहिँ टेम्परेचरको युनिट के हो? डिग्री सेल्सियस। एसआई युनिटको कुरा गराएको छैन मैले, डिग्री सेल्सियस हो है। के हो? डिग्री सेल्सियस हो। अब मैले यहाँ डिग्री सेल्सियस लेख्न पाएँ कि पाइनँ? पाएँ, किनकि डिफरेन्स भनेर केही पनि फरक पर्दैन कि टेम्परेचरको डिफरेन्स पो गर्न पाइन्छ त, युनिटको डिफरेन्स त गर्न पाइँदैन नि त। हो, त्यही भएर डिफरेन्स के लेखेँ मैले यहाँ? यहाँ डी थिटाको डिग्री सेल्सियस लेखेँ, हिटको जुल, मासको केजी, यानि कि unit of specific heat capacity is joule per kg. यसलाई मैले यो बाईलाई यसरी लेखेको, per kg per degree Celsius, यसरी पढ्ने है त, joule per kg per degree Celsius, किनकि यो डिभाइडको तलपट्टि छ नि त, joule per kg per degree Celsius, यसरी पढ्ने है त। ल, अब हामी स्पेसिफिक हिट क्यापासिटी कुन कुन बडीको कति कति हुन्छ भन्ने कुरा हेर्छौँ। यति कुरा तपाईँहरूलाई थाहा छ कि छैन? स्पेसिफिक हिट क्यापासिटी भनेको फरक बडीको फरक फरक हुन्छ है त, फरक फरक बडीको फरक फरक स्पेसिफिक हिट क्यापासिटी हुन्छ। ल, म लेखाइदिन्छु कुनै कुनै इम्पोर्टेन्ट सब्सट्यान्सहरूको स्पेसिफिक हिट क्यापासिटी कति हो भन्ने कुरा। सब्सट्यान्स र स्पेसिफिक हिट क्यापासिटी, कुन सब्सट्यान्सको कति हुन्छ specific heat capacity. Number 1 water. Water भनेको 4200 joule per kg per degree Celsius. वाटरको specific heat capacity कति हुँदो रहेछ? 4200 joule per kg per degree Celsius. यसको मतलब के हो भने 1 केजी मास भएको 1 केजी वाटरको टेम्परेचर 1 डिग्री सेल्सियसले बढाउनको लागि कति टेम्परेचर, सरी कति हिट चाहियो? फेरि भन्छु, 1 केजी वाटरको मास 1 डिग्री सेल्सियसले बढाउनको लागि कति हिट चाहियो? यति 4200 जुल हिट चाहियो। 4200 joule heat energy 1 KG mass of वाटरलाई दिएपछि मात्र के हुन्छ त्यसको टेम्परेचर 1 डिग्री सेल्सियसले बढ्ने रहेछ। अर्को सब्सटेन्स हो मर्करीको लेखौँ त। मर्करीको हो तपाईँको मर्करीको 140 joule per kg per degree Celsius. मर्करीको 140 joule per kg per degree Celsius, joule per kg per degree Celsius. अर्को लेखौँ स्यान्डको। स्यान्डको के हो, कति हो? 400 joule per kg per degree Celsius. अर्को मलाई एउटा इम्पोर्टेन्ट के लेखाउनु छ, ओइलको पनि लेखाउँदा हुन्थ्यो। ओइलको नलेखाए पनि हुन्छ, अहिले यति लेख्नु। अल्कोहलको चाहिँ लेख्नु है त। के को लेख्नु? अल्कोहलको। अल्कोहलको 2400 joule per kg per degree Celsius. ल हेर्नु त, यसको मतलब के हो? यो मैले भनिसकेँ। अब यसको मतलब के रहेछ त? 1 केजी मर्करीको यति स्पेसिफिक हिट क्यापासिटी छ भन्नुको मतलब के हो? यसको मतलब के हो भने 1 केजी मर्करीको टेम्परेचर 1 डिग्री सेल्सियसले बढाउनको लागि 140 जुल हिट एनर्जी चाहिँदो रहेछ। 1 केजी मर्करीको टेम्परेचर 1 डिग्री सेल्सियसले बढाउनको लागि 1 केजी मर्करी चाहिने रहेछ है त। ल, त्यसै गरेर 1 केजी मर्करी, सरी 1 केजी मर्करी भनेछु, 1 केजी मर्करीको टेम्परेचर 1 डिग्री सेल्सियसले बढाउनको लागि कति हिट चाहियो? 140 जुल हिट एनर्जी चाहियो। स्यान्डको कति हो स्पेसिफिक हिट क्यापासिटी? 400। यसको मतलब 1 केजी स्यान्डको टेम्परेचर 1 डिग्री सेल्सियसले बढाउनको लागि कति चाहियो joule? 400 joule heat energy चाहियो। अब यसको मतलब के हो भने तपाईँहरू एउटा कुरा भन्नु त, थोरै स्पेसिफिक हिट क्यापासिटी भएको बडी छिटो तात्छ कि कम स्पेसिफिक हिट क्यापासिटी भएको बडी छिटो तात्छ? कुन तात्छ? अब यसको एन्सर म दिन्छु है त। स्पेसिफिक हिट क्यापासिटी बडीको जति धेरै भयो बडी त्यति ढिलो तात्छ र स्पेसिफिक हिट क्यापासिटी जति कम भयो बडी त्यति छिटो तात्छ। सपोज एकछिनको लागि स्यान्ड र वाटरको तुलना गर्छु है त म है। बालुवा, यदि तपाईँहरूले 1 केजी बालुवा लिनुभयो र 1 केजी पानी लिनुभयो है त, र सुरुको टेम्परेचर कति राख्नुभयो? सेम राख्नुभयो। यहाँ देखाउँछु म। 1 केजी 1 केजी स्यान्ड र 1 केजी वाटर लिनुभयो है त। यसलाई मैले मेटाउनु पर्छ। ल यो छ, 1 1 केजी लिएँ मैले दुइटै। अब यसको टेम्परेचर, सुरुको टेम्परेचर थिटा 1 भनेको सुरुको टेम्परेचर 30 डिग्री सेल्सियस छ, यसको थिटा 2 31 डिग्री सेल्सियस छ। अब मलाई भन्नु, सरी यसको थिटा 1 हो, थिटा 1 30 डिग्री सेल्सियस छ यसको पनि, किनकि सुरु इनिसियल सेम लिनु पर्यो नि त। 1 KG sand 1 KG water, theta 1 30, theta 1 30 यसको पनि बराबर छ है त। अब मलाई भन्नु, यसलाई मैले थिटा 2 यो स्यान्डलाई तताएर 50 डिग्री सेल्सियसमा लानु छ र वाटरलाई पनि 50 डिग्री सेल्सियसमा लानु छ भने के गर्नुपर्छ? हिट गर्नुपर्छ। यसलाई पनि हिट गर्नुपर्छ र यसलाई पनि हिट गर्नुपर्छ। अब मलाई भन्नु, कुन चाहिँलाई कम हिट गर्नुपर्छ र कुन चाहिँलाई बढी हिट गर्नुपर्छ भन्नु त? 1 केजी वाटरलाई बेसी हिट गर्नुपर्छ कि कम हिट गर्नुपर्छ? डेफिनेटली बेसी हिट गर्नुपर्छ। किन? किनकि हेर्नु त, अथवा मैले यसलाई यसरी लेखेँ है त, यसरी लेखेँ अझ राम्रोसँग बुझ्नुहुन्छ भनेर। ल, 31 डिग्री सेल्सियस, 31 डिग्री सेल्सियस। अब मलाई भन्नु, 1 केजी स्यान्ड छ, 1 केजी वाटर छ। स्यान्डको इनिसियल टेम्परेचर 30, यसको वाटर पनि 30, theta 2 31, theta 2 31। अब मलाई भन्नु, यो 30बाट 31 लानको लागि, 30 डिग्री सेल्सियसबाट 31 डिग्री सेल्सियस टेम्परेचर बढाउनको लागि स्यान्डको बेसी हिट चाहिन्छ कि कम हिट चाहिन्छ 1 केजी वाटरको यहाँबाट यहाँ लानको लागि भन्दा? डेफिनेटली स्यान्डमा कम चाहिन्छ। किन कम चाहिन्छ हेर्नु त, यहाँ हेर्नु त, स्पेसिफिक हिट क्यापासिटी के छ? 400 मात्र छ, 400 मात्र छ। यानि कि यसको मतलब के हो, यदि तपाईँले यो 1 केजी स्यान्डलाई 400 जुल हिट दिनुभयो भने यसको टेम्परेचर 30बाट 31मा आउने भयो। तर वाटरको स्पेसिफिक हिट क्यापासिटी 4200 जुल छ, यानि कि धेरै छ। यसको मतलब 1 केजी वाटरलाई 4200 जुल हिट दिएपछि मात्र यसको टेम्परेचर 30बाट 31मा आउने भयो। यानि कि जुन बडीको स्पेसिफिक हिट क्यापासिटी धेरै हुन्छ त्यो बडीलाई धेरै हिट चाहिन्छ, के गर्नको लागि? 1 डिग्री सेल्सियस टेम्परेचर। अब एउटा इम्पोर्टेन्ट क्वेसन गराउँछु है त। क्वेसनले के भन्नु, the specific heat capacity of water is 4200 joule per kg per degree Celsius. यसको मतलब के हो? स्पेसिफिक हिट क्यापासिटी वाटरको 4200 छ अरे, र यसको मतलब के हो भनेर सोधेको छ क्वेसनले। यसको मतलब के हो मैले भनिसकेँ। यसको मतलब के हो भने वाटर 1 केजी वाटरलाई कति हिट चाहिने भयो? 4200 जुल हिट चाहिने भयो। के गर्नको लागि? 1 डिग्री सेल्सियसले टेम्परेचर बढाउनको लागि। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है त। It means that 1 kg water needs 4200 joule of heat energy to increase its temperature by 1 degree Celsius. यसको मतलब के हो? 1 केजी वाटरलाई चाहिँ यति जुल हिट एनर्जी चाहिँदो रहेछ। के गर्नको लागि त? बढाउनको लागि, 1 डिग्री सेल्सियसले आफ्नो टेम्परेचर बढाउनको लागि है त। ल, अब हामी दुई चारवटा न्युमेरिकल हेर्छौँ जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ। न्युमेरिकल गर्दाखेरि एउटा फर्मुला चाहिन्छ र त्यो फर्मुला के हो अघि मैले लेखाइसकेँ, Q is equal to MS d theta. Q is equal to MS d theta. यो क्वेसन गरौँ त। गर्नुभन्दा अगाडि म गर्नु त म सिकाइदिन्छु, एकचोटि क्वेसन पढ्नु त राम्रोसँग। क्वेसनले के भन्छ, how much heat energy is required to increase the temperature of 5 kg mercury from 27 degree Celsius to 78 degree Celsius. यो न्युमेरिकल जति पनि छ हिटमा यो फर्मुला बिना हुँदैन। Q is equal to MS d theta, र यो डी थिटा भनेको के हो? Theta 2 minus theta 1, final टेम्परेचरबाट initial temperature घटाउने डिफरेन्स हो। ल हेर्नु, how much heat energy is required भनेको छ, कति हिट एनर्जी चाहिन्छ अरे। हिट भनेको के हो यो इक्वेसनमा? हिट भनेको यो सोधिरहेछ, क्यू भन्ने कुरा कति चाहिन्छ भनेर सोधेको छ, वाट। र के दिएको छ? To increase the temperature of 5 kg mercury भनेर दिएको छ। र यहाँ मैले specific heat capacity of mercury कति हुन्छ? Specific heat capacity of mercury is 140 joule per kg per degree Celsius। ल, यति दिएको छ। अब फेरि म क्वेसन पढ्छु। हिट सोधेको छ, क्यू सोधेको छ र के दिएको छ? 5 केजी मर्करी छ अरे। मास दिएको छ कति? 5 केजी मर्करी भनेर दिएको छ। र to increase the temperature of 5 kg of mercury, 5 kg mercury छ अरे र टेम्परेचर कतिदेखि कति लानु छ? 27 डिग्री सेल्सियसदेखि 78 डिग्री सेल्सियस, यानि कि फाइनल कुन हो त? एउटा मर्करी छ कति? 5 केजी मर्करी छ, यसलाई हिट गरिरहेछ र त्यो हिट कति गरिरहेछ भन्ने कुरा सोधेको छ हैन। र हिट गरेपछि टेम्परेचर बढ्छ कि घट्छ? डेफिनेटली बढ्छ। ठुलो कुन हो? 78 कि 27? 78 हो। अनि सुरुमा हिट गर्नुभन्दा अगाडि कति छ? 27 छ, यानि कि सुरुको कुन हो? यो, यानि कि यसलाई केले डिनोट गर्ने? 1ले। फाइनल कुन हो? यो। यसलाई कसले डिनोट गर्ने? थीटा 2ले। यति बुझियो। 5 केजी मर्करी मास दियो, स्पेसिफिक क्यापासिटी यहाँ दिएको छ, डी थिटा भनेको theta 2 minus theta 1, theta 2 पनि दियो, थीटा 1 पनि दियो, इजिली निकाल्न सकिने भयो नि त। ल, अब यसरी गरौँ त सोलुसन। ल, सोलुसन कति दिएको छ? Mass of mercury M भनेको कति केजी? 5 केजी। अनि specific heat capacity of mercury S भनेको कति छ? यहाँ दिएकै छ, क्वेसनमै दिन्छ है, joule per kg per degree Celsius। र अर्को कुन कति के दिएको छ? इनिसियल टेम्परेचर भनेको थीटा 1 कति छ? 27 degree Celsius. Final temperature यानि कि थीटा 2 कति? 78 डिग्री सेल्सियस। ल, अनि के सोधेको छ? हिट। हिटको सिम्बल के हो? Q is equal to what. ल, अब हामी के गर्छौँ? फर्मुला लगाउँछौँ। कुन फर्मुला लगाउने? त्यही Q is equal to MS d theta। ल, मैले मेटाइदिएँ अब। ल, now we know that के थाहा छ हामीलाई? Q is equal to MS d theta, यानि कि MS theta 2 minus theta 1। Mass भनेको 5 केजी, S भनेको 140 अनि इन्टु थीटा 2 भनेको 78 माइनस 27 डिग्री, सरी यहाँ लेख्नु पर्दैन unit, 5 into 140 into 78 minus 27 भनेको 7 माइनस 8 माइनस 7 भनेको 1, 7 माइनस 2 भनेको 55, यानि कि 51। अब यसलाई क्यालकुलेट गरौँ त, 5 into 140 into 51, 35700। अब यति आयो। यसको युनिट के हो? हिटको युनिट के हो? जुल। यानि कि यति हिट चाहिँदो रहेछ 5 केजी मर्करीलाई यति टेम्परेचरबाट यतिमा लानको लागि। यो एउटा न्युमेरिकल भयो। Okay, next question, question number 2। This is very very easy question, तर इम्पोर्टेन्ट क्वेसन छ, अलिकति गाह्रो क्वेसनको लागि यो चाहियो नि त।
यहाँ क्वेसन पढौँ त। Calculate the amount of heat required. यसमा पनि क्यू नै सोधेको छ, क्यू नै सोधेको छ। अरू के दिएको छ? Required to change the temperature of 20 kg सोधेको छ। यहाँ चाहिँ मास कति दिएको छ? 20 केजी दिएको छ। के 20 kg water from 20 degree Celsius to 100 degree Celsius. 20 KG वाटरको टेम्परेचर 20 देखि 100मा लानको लागि कति हिट चाहियो भनेर सोधेको छ। यानि कि यसमा पनि त्यही फर्मुला हो अघिको जस्तै, खासै गाह्रो छैन। सोलुसन के के दिएको छ? मास अफ वाटर, मास कति छ वाटरको? एमले डिनोट गरिन्छ मासलाई, 20 केजी छ। अनि अर्को के छ? स्पेसिफिक हिट क्यापासिटी दिएको छ वाटरको? छैन। छैन भने याद गर्नु, specific heat capacity of water कति हुन्छ? अघि लेखाइसकेँ, एस भनेको 4200 joule per kg per degree Celsius. अर्को के दिएको छ? Initial temperature. Initial temperature भनेको थिटा वानले डिनोट गरिन्छ, यानि कि थिटा वान भनेको कति? 20 डिग्री सेल्सियस। अनि फाइनल टेम्परेचर थिटा टू कति? 100 डिग्री सेल्सियस। के सोधेको छ? हिट रिक्वायर्ड भनेर सोधेको छ। हिट रिक्वायर्डलाई के डिनोट गर्ने? क्यूले डिनोट गर्ने। What now using formula, फर्मुलालाई use गर्दाखेरि Q is equal to MS theta 2 minus theta 1। M कति छ? 20 केजी, एस भनेको 4200, थिटा 2 भनेको 100, थिटा 1 भनेको 20। अब यसलाई 20 into 4200 into 100 minus 20 भनेको 80। यसलाई क्यालकुलेट गरेर जे आउँछ जुल लेखौँ है त। ल आयो 6 7 2 1 2 3 4 1 2 3 4वटा 0। ल यति हो यसको एन्सर। ल यसलाई गरौँ, एकदम इजी छ। Question number 3। Okay ल अब हामी यो क्वेसन हेर्छौँ। क्वेसन पढौँ त के भनेको छ। A frying pan of 1.5 kg has a temperature of 30 degree Celsius. एउटा फ्राइङ प्यान छ अरे, त्यो फ्राइङ प्यानको मास भनेको 1.5 केजी दिएको छ। अब यहाँ मास भनेको छैन तर केजी भनेको छ। अब केजी भनेको मासकै युनिट हो, आफैले बुझ्नुपर्ने हुन्छ कुनै कुनै क्वेसनमा। A frying pan of mass यति kg has a temperature of 30 degree Celsius छ। एउटा फ्राइङ प्यान छ जसको मास 1.5 केजी छ, त्यसको टेम्परेचर चाहिँ कति रहेछ? 30 डिग्री सेल्सियस रहेछ। अब यो इनिसियल टेम्परेचर हो कि फाइनल टेम्परेचर, हामीले त अब यहाँ क्वेसनले त डिनोट गरेको छैन इनिसियल हो कि फाइनल हो। अब क्वेसन अगाडि पढौँ न, बुझ्न सकिन्छ हामीले। अनि के भनेको छ? The specific heat capacity of an alloy of pan, मतलब प्यान जेबाट बनेको छ त्यसको मेटल, यानि कि मेटलबाटै बनेको हुन्छ, एलोयबाट बनेको हुन्छ। एलोय भनेको अब थाहा छैन भने केही प्रब्लम छैन, बस यो स्पेसिफिक हिट क्यापासिटी दिएको छ, स्पेसिफिक हिट क्यापासिटीलाई हामीले हेर्ने हो, अरू कुरा धेरै ध्यान दिनु पर्दैन। यति दिएको छ स्पेसिफिक हिट क्यापासिटी, यानि कि मास दियो, स्पेसिफिक हिट क्यापासिटी दियो, टेम्परेचर दिएको छ। अब यो इनिसियल हो कि फाइनल हो अझै अगाडि पढौँ त। What will be its final temperature भनेर सोधेको छ। What will be its final temperature, यानि कि फाइनल टेम्परेचर त सोधेको छ। यसको मतलब यो के रहेछ त? इनिसियल टेम्परेचर रहेछ हो। भनेपछि फाइनल टेम्परेचर सोधिरहेछ when 3500 joule heat energy supply to it. यसको मतलब के हो? Q is equal to MS d theta हो, यानि कि theta 2 minus theta 1। Q यहाँ दिएको रहेछ, मास पनि दिएको छ, स्पेसिफिक क्यापासिटी पनि दिएको छ, थिटा 2 सोधेको छ र थिटा 1 पनि दिएको छ। अब हामीले यही फर्मुला लगाएर गर्न सकिन्छ, खासै गाह्रो क्वेसन छैन। ल गरौँ है त्यसलाई। सोलुसन गिभन के के दिएको छ? Mass of frying pan, mass कति हो? 1.5 केजी। अनि यो के हो? अथवा पहिला यो स्पेसिफिक हिट क्यापासिटी लेखिहालौँ। स्पेसिफिक हिट क्यापासिटी केले डिनोट गरिन्छ? एसले। कति दिएको छ? 1000 joule per kg per degree Celsius. अर्को के दिएको छ? Initial temperature. Initial temperature कति हो? यसलाई थिटा वानले डिनोट गरिन्छ र 30 डिग्री सेल्सियस दिएको छ यहाँ। अब फाइनल टेम्परेचर दिएको छैन, अरू के दिएको छ त? हिट दिएको छ। हिटलाई केले डिनोट गरिने? क्यूले डिनोट गर्ने। कति दिएको छ? 3500 जुल। अघिको क्वेसनमा यो हिट निकालेको थियौँ, अहिलेको क्वेसनमा के छ? हिट दिएर फाइनल टेम्परेचर सोधेको छ। Final temperature theta 2 is equal to what? ल अब हामीले के लाउनु पर्ने हुन्छ? अब हामी फर्मुला लाउँछौँ है त। We will now use the formula, one and only formula of this chapter. Now using formula. फर्मुलालाई use गरेपछि के देखियो भने Q is equal to MS theta 2 minus theta 1। Q दिएको छ कति? 3500 यहाँ लेखौँ, is equal to mass भनेको कति केजी? 1.5 केजी। एस कति दिएको छ? 1000। थिटा 2 निकाल्नु पर्ने छ। थिटा 1 कति दिएको छ? 30, यहाँ लेखौँ 30। अब के गर्ने? यसलाई यसरी छोडौँ। अब यसलाई यसले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 1500 हुने भयो। अनि यहाँ थिटा 2 माइनस 30 हुने भयो। अब यो र यो त मल्टिप्लाईमा छ नि त, यसलाई यतापट्टि ल्याउँ त 3500 by 1500 is equal to theta 2 minus 30 हुन्छ। कसैले बुझ्नु भएन म फेरि भनिदिन्छु है त। ल 3500लाई यतापट्टि त मल्टिप्लाईमा छ, यसले यतापट्टि ल्याउँदाखेरि यसलाई यतापट्टि ल्याउँदा यो डिभाइडमा जान्छ। अनि अब यसलाई डिभाइड गरौँ त 35लाई 15ले, 35लाई 15ले डिभाइड गर्दाखेरि आउँछ कति आयो भने तपाईँको 2.33 आयो। कति? 2.33 is equal to theta 2 minus 30। अब थिटा 2 निकाल्नु छ, यो माइनस 30लाई यतापट्टि ल्याउने के हुन्छ? प्लस 30 हुन्छ। 30 प्लस 2.33 जोड्नु त 32.33। Theta 2 is equal to 32.33 degree Celsius. Therefore यानि कि फाइनल टेम्परेचर कति भयो? 32.33 degree. Question number 4, calculate the specific heat capacity of the alloy of which a pressure cooker of mass 1.5 kg is mass is okay. ल यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन छ, क्वेसन पढौँ त। क्वेसनले भनेको छ calculate the specific heat capacity. पहिला फर्मुला लेखौँ है, के के दिएको छ त्यो बुझ्नको लागि फर्मुला लेखौँ, डी थिटा। ल पहिले नै भन्यो calculate the specific heat capacity, मतलब यो दिएको छैन र सोधिरहेछ यो is equal to what. अनि अरू के भनेको त of the alloy of which A pressure cooker is made, मतलब प्रेसर कुकरको स्पेसिफिक हिट क्यापासिटी निकाल भनेको छ। प्रेसर कुकर जुन मेटलबाट अथवा एलोयबाट बनेको हुन्छ त्यसको स्पेसिफिक हिट क्यापासिटी निकाल भनेको छ। र प्रेसर कुकरको मास कति दिएको छ? यो मास दिएको छ। अनि and the heat necessary to raise its temperature by 60 degree Celsius. अब हेर्नु त, अघिको क्वेसनमा तपाईहरुले हेर्दाखेरि टेम्परेचर यतिबाट यतिमा लाने भनेको थियो, फ्रम यति टु यति भनेको थियो। अब यहाँ के भनेको छ? बाई भनेको छ। बाई यति डिग्री सेल्सियस भन्नुको मतलब के हो? यो डिफरेन्स दिएको हो। के हो? डिफरेन्स दिएको छ। फ्रम 30 टु 60 भनेको भए थिटा वान थिटा वान दुईटै, थिटा वान र थिटा टू दुईटै दिएको हुन्थ्यो। अब यहाँ डी थिटा भनिरहेको छ, मतलब यो डी थिटा भन्नुको मतलब भनेको डिफरेन्स हो। र डिफरेन्सलाई के डिनोट गरिन्छ भने यति बाई भनेर सोधेको छ, दिएको छ भने बाई यति डिग्री सेल्सियस भनेको मतलब डिफरेन्स दिएको है त, डिफरेन्स दिएको यानि कि बाई 60 डिग्री सेल्सियस भनेको यो के हो? डिफरेन्स इन टेम्परेचर हो। र मास दिएको छँदैछ, क्यू पनि दिएको छँदैछ। क्यू यहाँ कति दिएको छ? 81 किलो जुल दिएको छ। जुल दिएको छैन, किलो जुल दिएको छ है त, किलो जुल। अब यसलाई हामीले जुलमा लान्छौँ। मास दिएको छ, एस पनि दिएको छ, डी थिटा आइहाल्छ, डी थिटा आइहाल्दैन, एस आइहाल्छ। ल के के दिएको छ? Mass of pressure cooker, mass of pressure cooker M भनेको कति दियो? 1.5 केजी नै छ। अनि हामीलाई दिएको छ difference in temperature, difference in temperature भनेको डी थिटा हो। कति दिएको छ? 60 डिग्री सेल्सियस दिएको छ। हिट दिएको छ, हिटलाई केले डिनोट गर्ने? क्यू। कति दिएको छ? 81 किलो जुल। अब हेर्नु यहाँ किलो जुल दिएको छ। यो केजे भनेको के हो? किलोग्राम होइन क्या, किलो जुल हो। के हो? किलो जुल। अब यसलाई केमा लानु छ हामीले? जुलमा लानु छ। जुलमा लाँदाखेरि जस्तो 1 केजीमा 1000 ग्राम हुन्छ होइन, त्यसै गरी 1 किलो जुलमा कति हुन्छ? 1000 जुल हुन्छ। कति जुल? 1000 जुल, यानि कि 81,000 जुल। ल अब हामीलाई चाहिएको छ specific heat capacity, heat capacity, यसको मतलब S is equal to what? Formula त्यही हो, एउटै छ formula. Now using formula, फर्मुलामा use गरौँ यो सबै कुराहरू। Now using formula Q is equal to MS d theta हो। क्यू कति दिएको छ? 81,000 दिएको छ। एम कति दिएको छ? 1.5। एस कति निकाल्नु छ? डी थिटा कति दिएको छ? 60। यसले यसलाई खायो भने छ 90, 9 हुन्छ, 9 इन्टु एस यहाँ भनेको 81,000। अब यो एसले निकाल्नु छ, यो 9लाई यतापट्टि ल्याउने, S is equal to 81,000 by 9। अब 9 9 चाहिँ 81 हुन्छ, यसलाई मैले मेटाएँ, 9 9 चाहिँ 81, 9,000। अब एसको युनिट के हो? स्पेसिफिक हिट क्यापासिटीको युनिट भनेको joule per kg per degree Celsius हो। This is very very important question. ल अब हामी हेर्छौँ एउटा इम्पोर्टेन्ट कन्सेप्ट। ल यो लास्ट कन्सेप्ट रहेको छ र यो कन्सेप्टसँग रिलेटेड हामी न्युमेरिकल गर्छौँ र यो च्याप्टरलाई इन्ड गर्छौँ है त। यो कन्सेप्टको नाम रहेको छ प्रिन्सिपल अफ क्यालोरीमेट्री। के हो? Principle of calorimetry. अब यो प्रिन्सिपल अफ क्यालोरीमेट्री भनेको के हो भन्ने कुरा मनमा उठ्यो होला। अब म भन्छु त्यो भनेको के हो। यो क्यालोरीमेट्री भनेको खासै गाह्रो कुरा होइन, पहिला सुरु एउटा कन्सेप्ट बुझौँ है त। ल यो जब हामी कुनै पनि दुईटा बडी, एउटा तातो बडी र अर्को चिसो बडीलाई मिसाउँछौँ, यदि हामीले तातो बडी र चिसो बडीलाई मिसायौँ भने के हुन्छ? तातो बडी र चिसो बडीलाई मिसाउँदाखेरि के हुन्छ भने त्यो तातो बडीले चिसो बडीलाई के गर्छ?
हिट दिन्छ, यानि कि तातो बडीले चिसो बडीलाई के गर्छ? हिट दिन्छ र चिसो बडीले त्यो हिट लिन्छ। तब के हुन्छ? तातो बडीको टेम्परेचर घट्छ र चिसो बडीको टेम्परेचर बढ्छ, हैन त? तातो बडीको घट्ने भयो हिट दिइसकेपछि, चिसो बडीको बढ्ने भयो टेम्परेचर। कतिखेरसम्म दिन्छ? जतिखेरसम्म त्यतिखेरसम्म दिन्छ जबसम्म तिनीहरू दुइटै बडीको टेम्परेचर के हुँदैन? सेम हुँदैन। यसको मतलब के हो? एउटा मैले बिकर लिएँ, त्यो बिकरमा मैले वाटर राखेको छु। के राखेको छु? वाटर। वाटर राखेँ, त्यो वाटरको टेम्परेचर कति छ? 50 डिग्री सेल्सियस छ, यानि कि 50 डिग्री सेल्सियस छ। र बाहिरबाट अर्को वाटर ल्याएँ मैले र त्यसको टेम्परेचर कति थियो? 30 डिग्री सेल्सियस। अब यो दुईटालाई मैले मिसाइदिएँ भने के हुन्छ? 30 डिग्री सेल्सियस टेम्परेचर भएको वाटर र 50 डिग्री सेल्सियस टेम्परेचर भएको वाटरलाई मैले मिसाइदिएँ भने यो सुरुमा जति तातो थियो यो पानी, यो मिसाइसकेपछि त्यति तातो हुन्छ त पानी? टोटल पानीको कुरा गर्दैछु है। सुरुमा 50 डिग्री सेल्सियसको पानी थियो, त्यसमा मैले 30 डिग्री सेल्सियस यानि कि चिसो, योभन्दा त चिसो हो नि त यो, यसलाई मिसाइदिइसकेपछि यो 50 डिग्री सेल्सियस को जुन पानी थियो र यो 30 डिग्री सेल्सियसको पानी जुन मिसाइसकेपछिको टेम्परेचर यो 50 डिग्री सेल्सियसै हुन्छ त? हुँदैन नि त। यो 50ले चाहिँ यसलाई पानी दिन्छ, सरी हिट दिन्छ, यो वाटरले यसलाई हिट दिने भयो र यसले हिट गेन गर्ने भयो, यानि कि 50 भन्दा घट्छ र 30को बढ्छ, 50को घट्छ 30को बढ्छ र 30 र 50 काहीँ बिचमा आएर बसेको हुन्छ टेम्परेचर, हो कि होइन? किनकि 50बाट त यसलाई दियो नि त, 50बाट दिएपछि यसको घट्छ, 30ले लिन्छ, यसको बढ्छ, हो कि होइन? र बिचमा काहीँ टेम्परेचर आउँछ नि त 30 र 50को बिचमा, न त 30 हुन्छ न त 50 हुन्छ, होइन त? ल, मैले बालुवा लिएँ, स्यान्ड लिएँ, सुरुमा 20 डिग्री सेल्सियसको स्यान्ड लिएँ, होइन? 20 डिग्री सेल्सियसको स्यान्ड छ, अनि फेरि स्यान्ड लिएँ अर्को, त्यसको डिग्री सेल्सियस भनेको 100 डिग्री सेल्सियस छ। यो दुईटालाई मिसाइदियो भने के हुन्छ? यो तातो बालुवाले आफ्नो हिट चिसो बालुवालाई दिन्छ र चिसो बालुवाले यो हिट के गर्छ त? लिन्छ र चिसो बालुवाको टेम्परेचर घट्छ र सरी तातो बालुवाको चिसो टेम्परेचर घट्छ र यो चिसो बालुवाको टेम्परेचर के हुन्छ? बढ्छ र न त 100 हुन्छ न त 20 हुन्छ, काहीँ बिचमा आउँछ र बिचमा आएपछि तातोको घट्दा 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 यहाँ आइपुग्छ र चिसोको बढ्दा बढ्दा गर्दा यहाँ आइपुग्छ। कमन टेम्परेचर ल सपोज 50मा आएर रोकिन्छ, यसको पनि 50 हुन्छ, यसको पनि 50 हुन्छ। हो, यो नै के हो? प्रिन्सिपल अफ क्यालोरीमेट्री हो। तातो बडीले हिट रिलिज गर्छ, लस गर्छ, चिसो बडीले हिट गेन गर्छ। कतिखेरसम्म हिट लस गर्छ भने जबसम्म त्यो दुइटै बडीको टेम्परेचर के हुँदैन, बराबरी हुँदैन। ओके, यो नै के हो? प्रिन्सिपल अफ क्यालोरीमेट्री। यानि कि जति तातो बडीले हिट लस गर्छ त्यति नै के गर्छ? चिसो बडीले हिट गेन गर्छ। यो नै प्रिन्सिपल अफ क्यालोरीमेट्री हो। It states that the heat loss by hot body is equal to the heat gain by cold body. यानी कि the heat loss by hot body, जति हिट के गर्छ हट बडीले लस गर्छ त्यो चाहिँ के को बराबर हुन्छ अरे? Heat gain by cold body, मतलब त्यो चाहिँ चिसो बडीले हिट गेन गरेको बराबर हुन्छ। जति यसको मतलब के हो भने तातो बडीले जति हिट लस गर्छ त्यति नै के गर्छ? चिसो बडीले हिट गेन गर्छ। कतिखेर? वेन, कतिखेर भने when they are mixed with each other, जब चाहिँ तिनीहरूको बिचमा एउटा मिक्सर बनाइन्छ अथवा तिनीहरूलाई कनेक्सनमा राखिन्छ, mixed with each other. Okay, ल अब यसको रिलेटेड न्युमेरिकल गरेपछि तपाईहरुले बुझ्नुहुन्छ है त। 1 number, calculate the final temperature Of water if 20 kg of water at 30 degree Celsius is mixed to 40 kg water at 100 degree Celsius। ल, यो इम्पोर्टेन्ट क्वेसन हो है त। ल, यस्तो खालको क्वेसन एक्जाममा आउँछ है। ल, यो क्वेसन पढौँ। Calculate the final temperature of water if 20 kg of water at 30 degree Celsius is mixed to 40 kg of water at 100 degree Celsius भनेको छ। यो क्वेसन ध्यान दिएर पढौँ है त। के भनेर रहेछ भने 20 केजी वाटर चाहिँ छ अरे सुरुमा, त्यसको टेम्परेचर कति छ? 30 डिग्री सेल्सियस छ। र अर्को पनि वाटर छ, वाटरै हो, त्यो कति केजी छ? 40 केजी छ, त्यसको टेम्परेचर चाहिँ 100 डिग्री सेल्सियस छ। अब हेर्नु है त, अब 20 केजी वाटर चाहिँ 30 डिग्री सेल्सियसमा छ, 40 केजी 100 डिग्री सेल्सियसमा छ। अब हेर्नु त कुनको टेम्परेचर बेसी छ, 40 केजी वाटरको कि 20 केजी वाटरको? डेफिनेटली 40 केजी वाटरको। यो 100 डिग्री, यो 30 डिग्री। अब यो दुईटा वाटरलाई मिसाइएको छ, के गरेको छ? मिसाइएको छ, यसलाई यहाँ खन्याएको छ। अब भन्नु त यो 100 डिग्री सेल्सियसको वाटरले के गर्छ? हिट गेन गर्छ कि लस गर्छ? डेफिनेटली लस गर्छ, किनकि यो त तातो छ नि त। तातो पानीलाई चिसो पानीमा मिसाएपछि त यो तातो पानीले हिट लस गर्छ, यो हिट यसलाई दिन्छ र 100को टेम्परेचर घट्छ र 30को टेम्परेचर यो के हुन्छ? बढ्छ। यसको टेम्परेचर घट्छ, यसको टेम्परेचर बढ्छ, किनकि यसले त हिट गेन गर्छ, यसले दिएको होइन त। यसको मतलब कतिखेरसम्म हिट गेन हुन्छ अथवा लस हुन्छ, यसले कतिखेरसम्म यसलाई हिट दिन्छ त्यतिखेरसम्म दिन्छ जबसम्म यिनीहरूको दुइटैको टेम्परेचर के हुँदैन, इक्वल हुँदैन है त। जबसम्म टेम्परेचर इक्वल हुँदैन तबसम्म हिट दिन्छ, जब टेम्परेचर इक्वल हुन्छ हिट फ्लो हुन बन्द हुन्छ। ल, यसलाई यसरी सल्भ गरौँ। Solution given for cold water, चिसो पानीको लागि, र अर्को फर हट वाटर। हेर्नु है, मास कति छ? M1 लेखौँ यसलाई। मास कति छ कोल्ड वाटरको? 20 केजी। इनिसियल टेम्परेचर कति छ? Theta 1 30 degree Celsius. Specific heat capacity भनेको कति हो? एस नै हो, वाटर, सरी एस भनेको कति? 4200 joule per kg per degree Celsius, यो चिसो पानीको लागि। अनि यसको अब तातोको लेखौँ, मास M2 भनेको, अथवा छोड यसलाई यस्तैको लेखौँ, ल ठिटा भनेको लेखौँ। मास एम भनेको कति हो? 40 केजी। अनि इनिसियल टेम्परेचर कति छ? थिटा 1 भनेको 100 डिग्री सेल्सियस हो, 100 छ, 40 केजी वाटर। अनि स्पेसिफिक हिट क्यापासिटी कति हुन्छ? त्यति नै त हुन्छ, चिसो पानी होस् या तातो पानी होस्, स्पेसिफिक हिट क्यापासिटी के हुन्छ? त्यति नै हुन्छ, त्यति नै त हुन्छ। ती चिसो पानी भए पनि तातो पानी भए पनि पानी नै त हो नि। ल, यति हो। अब हेर्नु, अब हामीलाई के चाहिएको छ? फाइनल टेम्परेचर। सुरुको 20 केजी चिसो पानी छ, यानि कि 30 डिग्री सेल्सियस छ, तातो पानी छ 40 केजी 100 डिग्री सेल्सियस। दुईटालाई मिसाइसकेपछि यो चिसो पानीको टेम्परेचर बढ्छ, तातो पानीको टेम्परेचर घट्छ। कतिखेरसम्म बढ घट भइरहन्छ? जबसम्म यिनीहरूको टेम्परेचर के हुँदैन, बराबरी हुँदैन। बराबरी टेम्परेचरलाई म के लेख्छु भने यहाँ सोधेको पनि छ, final temperature of the water सोध्यो, मिक्सचरको फाइनल टेम्परेचर के हो? Let the final temperature be कति?
theta। ल, थिटा भनेको चाहिँ फाइनल टेम्परेचर, दुईटालाई मिसाइसकेपछि फाइनल टेम्परेचर हो भनेर मैले यहाँ लेख्न सक्छु। अब हेर्नु है, प्रिन्सिपल अफ क्यालोरिमेट्रीले के भनेको छ यहाँ लेख्छु। According to principle of calorimetry, क्यालोरिमेट्रीको प्रिन्सिपलको अनुसार चाहिँ के हो भने heat gain by cold water, जति चाहिँ कोल्ड वाटरले हिट गेन गर्छ त्यो चाहिँ के गर्छ, हिट लस बाई हट वाटरसँग बराबर हुन्छ। जति कोल्ड वाटरले हिट गेन गर्छ त्यो चाहिँ कहाँबाट आउँछ त, हिट कहाँबाट आउँछ, हट वाटरबाट आउँछ। अब यसको फर्मुला पनि त्यही हो, क्यू, यो हिट भनेको क्यू हो नि त, क्यू भनेको के हो, एमएस डी थिटा। यसको पनि के हो, हिट लसको पनि त्यही फर्मुला हो, एमएस डी थिटा, किनकि हिट जति गेन गर्छ हिट लस त्यति नै गर्छ। अब हेर्नु, यो कोल्ड वाटरको मास हो, यो हट वाटरको मास हो, फेरि सबै काट्ने होइन नि, यो फर्मुला पो एउटै हो त, मास त फरक छ नि त, यहाँ मास 20 केजी मात्र, 20 केजी मात्र छ, यहाँ 40 केजी छ। फेरि सबै काटेर अनि त्यस पछाडि एक्जाममा मुख उठाएर आउने होइन, बस के गर्ने भने राम्रोसँग हेर्ने। यहाँ यो कोल्ड वाटरको मास हो, यो भनेको हट वाटरको मास हो। ल अब हेर्नु है त, यो भनेको डिफरेन्स इन टेम्परेचर होइन त। कोल्ड वाटरको सुरुमा टेम्परेचर कति थियो, 30, फाइनल टेम्परेचर कति हुन्छ, फाइनल टेम्परेचर कति हुन्छ, कति हुन्छ, थिटा हुन्छ। किन? किनकि त यो भनेको डिफरेन्स हो, डिफरेन्समा जहिले फाइनल माइनस इनिसियल, फाइनल भनेको थिटा अनि इनिसियल भनेको 30 हो। अनि कि यो मास भनेको कति हो, मास यहाँ थियो 20 केजी थियो, एस कति हो 4200, डी थिटा भनेको डिफरेन्स हो, सुरुमा थियो 30, सरी सुरुमा थियो 30, फाइनल भयो थिटा, यानि कि डिफरेन्स भनेको फाइनल माइनस इनिसियल हो। यो लेख्न पाइयो, ल पाइयो। अब हटको लागि मास भनेको कति छ 40, एस भनेको कति हो वाटर त्यही हो 4200, अनि डी थिटा भनेको फाइनल माइनस इनिसियल, फाइनल कति छ थिटा, फाइनल कति थिटा, इनिसियल कति, 100 हो। भए तापनि यसको केसमा चाहिँ के गर्नुहुन्छ भने डिफरेन्स भनेको 100बाट थिटा घटाउनुहुन्छ, तातोको केसमा 100 माइनस थिटा गर्नुपर्ने हुन्छ जहिले पनि, यो चाहिँ ध्यान दिनु है। ल यो कट्यो, 20 2 जा 40, theta minus 30 is equal to 200 minus 2 theta. ल यो 2 थिटा यता ल्याउनु 3 थिटा हुन्छ अनि 230 हुन्छ, यो 30 उता जाँदाखेरि theta is equal to 230 by 3। अब यसलाई गरौँ त, 230 divide by 3, 76.66, 76.6। तपाईँहरूले एन्सर त निकाल्नुभयो फाइनल टेम्परेचरको, तर यहाँ तपाईँहरू झुक्किन सक्नुहुन्छ है त। यहाँ एकचोटि हेरौँ, म यहाँ फेरि म भन्छु, यो डिफरेन्स इन टेम्परेचर हो। तातो पानीमा चिसो पानी मिसाउँदाखेरि सुरुमा तातो पानीको टेम्परेचर कति थियो, सरी चिसो पानीको टेम्परेचर कति थियो भने 30 थियो, फाइनल कति हुन्छ थिटा हुन्छ नि त, किन भन्नु न, हामीले मानेकै छ थिटा। अब हेर्नु है, यहाँ मैले थिटा माइनस 30 नगरेदेखि एन्सर नेगेटिभमा आउँछ, किन भन्नु नि त, यो थिटा बेसी हुन्छ नि त 30 भन्दा, तातो पानी हालिसकेपछि चिसो पानीको टेम्परेचर त बढ्ने भयो, यानि कि थिटा धेरै हुने भयो। तर यहाँ मैले 100 माइनस थिटा लेखेँ, किन? किनकि यहाँ मैले थिटा माइनस 100 लेखेको भए त नेगेटिभ हुन्थ्यो, किनकि तातो पानीलाई चिसो पानीमा मिसाएपछि त सुरुमा त 100 थियो थिटा, यानि कि फाइनल टेम्परेचर त कम हुन्छ नि त, कम बेसीबाट कम न गर्ने हो, कमबाट बेसी त गर्ने होइन हो, त्यही भएर यहाँ लेखेको मैले यसरी हो। ध्यान दिएर हेर्नु, यो थिटा भनेको फाइनल टेम्परेचर हो चिसो पानीको र तातो पानीको फाइनल टेम्परेचर हो। यो फाइनल टेम्परेचर भनेको 30 भन्दा जहिले पनि धेरै हुन्छ चिसो पानीको, किनकि तातो पानी आएको छ भनेपछि तातो पानीले गर्दाखेरि 30 भन्दा बेसी हुन्छ र यो चिसो पानीले गर्दा 100 भन्दा कम हुन्छ, यानि कि जुन कम हो त्यसलाई माइनसमा लेख्ने, पछाडिपट्टि लेख्ने, जुन बेसी हो यहाँ लेख्ने है त, सुरुमा लेख्ने, किनकि 30 भन्दा यो बेसी हो त्यही भएर सुरुमा आयो, यो 100 भन्दा यो कम हो, त्यही भएर पछाडि आयो। ल यति नै हो, यो च्याप्टर कम्प्लिट भयो। सबै न्युमेरिकल गर्नु होला। र यति कुनै पनि डाउट आयो भने मलाई कमेन्टमा गरेर कमेन्ट गर्नु, सबै कमेन्ट गर्नुहोस्, म त्यसको प्रत्येक रिप्लाई गर्न कोसिस गर्छु र अर्को भिडियो पनि बनाउन सक्छु यदि तपाईँहरूको धेरै रिक्वेस्ट आयो भने त, है त। ल आजको लागि यति नै। Thank you for the यतिसम्म हेरिदिनु भयो, thank you very much. अब हामी नेक्स्ट भिडियोमा लाइट हेर्छौँ है त, कम्प्लिट भिडियो हेर्छौँ। त्यसको लागि सब्सक्राइब गर्नुहोला मेरो च्यानल। Thank you.